कलाकारहरूले नृत्यहरू, विभिन्न जात जातिका झाँकी नाचहरू, ती नृत्यहरू सबै कुराहरू हुन्छ यहाँनिर। अनि अब राष्ट्रिय स्तरको कलाकार, स्थानीय भाइहरू, ब्यान्डहरू सबै कुराहरू चाहिँ यहाँ चाहिँ हामी फ्री स्टेजमा चाहिँ मञ्चमा देखाउनेछौँ। चिल्लागढधाममा शान्तिपूर्वक भाङ धतुरो रहित कार्यक्रमलाई अगाडि बढाएको छौँ।
किराँत हाङसाङ माङ्गिम मन्दिरका उपाध्यक्ष दलबहादुर सम्माम्फेज्यू।
यो शिवरात्रि मेला 2081 फागुन 13 र 14 यसै शिवसत्ता शिवडामा 9 चिल्लागढधाममा गत वर्ष झैँ यो वर्ष पनि भव्य रूपमा र सभ्य रूपमा लगाउने भन्ने हाम्रो समितिको निर्णय र सम्पूर्ण बुद्धिजीवी सङ्घ संस्थाको सल्लाहमा र हाम्रो स्थानीय सरकारको अनुमतिमा हामीले यो मेलालाई चाहिँ यो फागुन 13 र 14लाई तोकेका छौँ र अगाडि यसलाई लिएर आएका छौँ। र यस चिल्लागढधाममा प्रत्येक सालमा किन चिल्लागढ धामलाई शिवरात्रि मेला लाउनुपर्छ भन्ने कुराहरूमा चाहिँ यो चिल्लागढधाम अति नै पुरानो, आजभन्दा धेरै वर्ष पुरानो चाहिँ हाम्रा जुजुबाजेहरू पनि यहीँ सक्नुभयो र धेरै वर्ष अगाडिका चाहिँ पाँच पाण्डवले यज्ञ गरेको ठाउँ भनेर यस ठाउँलाई प्रमाणित भइसकेको ठाउँलाई व्यापक चाहिँ तपाईँको लोप भएर गइसकेको अवस्थामा यो धेरै कुराहरूको समस्याहरूले गर्दा चिल्लागढधाम चाहिँ ओझेलमा पर्दै जाने भएकोले यी मेला महोत्सव, यी मनोरञ्जनका कार्यक्रम अनि धार्मिक कार्यक्रम अनि पूजाआजा यी कार्यक्रमहरू हामीले गर्नु परिरहेछ। हामीले दक्षिणमा छौँ, महेन्द्र राजमार्गदेखि 3.5 किलोमिटर तल छौँ। त्यही भएर पनि अलिकति आउने भक्तजनहरूलाई अलिकति टाढो महसुस भइरहेको छ। तर यस ठाउँमा एकपटक पक्कै पनि आउँदा कुनै चाहिँ कोही यसो घुम्न अथवा दर्शन गर्न एकपटक आउनुभयो भने यस ठाउँको महत्त्व र यस ठाउँबाट प्राप्त हुने र मनोकामनाहरू जे इच्छाहरू पुरा हुने चाहिँ यस ठाउँमा छ, शक्ति त्यस्तो प्राप्त हुनेछ यो ठाउँबाट। र यस ठाउँले चिल्लागढ धामले अहिले गत 3 वर्ष 2 वर्षदेखि तपाईँको यो कामहरू गरेर हामीले शिवरात्रि मेला लगाएका छौँ र आउने बिहान बेलुका भक्तजनहरूको पनि अलिकति केही मात्राहरू बढेका छन्, पहिलाभन्दा धेरै राम्रोहरू भएको छन्। तर त्यही पनि यो हामी 87 धाम अर्जुनधारा भन्दा पनि यो अगाडिका इतिहास भोगेको ठाउँलाई पनि हामीले पछाडि राखेका छौँ। त्यसैले यसमा यो काममा हामी सबैको साथ सहयोग रहोस् र विशेष गरी पत्रकारज्यूहरूले यो सामाजिक सञ्जालबाट धेरै ठाउँ संसारसम्म पुरा यो सबै मानिसको साथमा पुर्याउन सक्नुहुन्छ। यसलाई चाहिँ यो चिल्लागढधाम के हो भनेर यसको विशेषता चाहिँ तपाईँहरूसँग केही चाहिँ सहयोग लिँदै तपाईँहरूले गरेका अघिल्लो सालमा गरेका कामहरूलाई यो सालमा पनि तपाईँले त्यसरी नै भूमिका खेलिदिनुहुन्छ भन्ने आशा गर्दै र सम्पूर्ण पत्रकारज्यूहरूलाई र आज भेला हुने यो प्रेस मिट हामीले यो कलाकार यहाँ यस्तो भ्रम हुँदो रहेछ र हामी 13 गते हाम्रो उद्घाटन कार्यक्रम छ हाम्रो यसै वार्डका वडाध्यक्षज्यूबाट दिल्ली खेम्बुज्यू, 14 गते हाम्रा नगरका प्रमुखबाट उद्घाटन हुँदैछ। र मेला महोत्सव चाहिँ एउटा के भएको रहेछ भने अहिले घेराबेरा गरेर टिकट सिस्टम चाहिँ कलाकारहरू ल्याउँदाखेरि हुन्छ भन्ने रहेछ। यो त्यस्तो हुँदैन। यसमा चाहिँ तपाईँको हामी खुल्ला प्रवेश हुन्छ यहाँ, पूजा बिहानदेखि चल्छ। अब तपाईँको चाहिँ कलाकारहरूले नृत्यहरू, विभिन्न जात जातिका झाँकी नाचहरू, चाहिँ नृत्यहरू सबै कुराहरू हुन्छ यहाँनिर। अनि अब राष्ट्रिय स्तरको कलाकार, स्थानीय भाइहरू, ब्यान्डहरू सबै कुराहरू चाहिँ यहाँ चाहिँ हामी फ्री स्टेजमा चाहिँ मञ्चमा देखाउनेछौँ। र यहाँ चाहिँ कसैले चाहिँ अब शुल्क लाग्छ हामी जाँदैनौँ भन्ने कुराहरू चाहिँ भ्रम हुँदो रहेछ। पहिला धेरै फोन आएको थियो, त्यसलाई पनि तपाईँहरूले क्लियर गरिदिनुहुन्छ होला भन्ने आशा गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद सबैलाई, एकमुष्ट धन्यवाद दिँदै। 22-25 वर्ष अगाडि पनि एकपटक मेला लागेको थियो, तर ती मेला निरन्तरता दिन नसकेको कारणले गर्दाखेरि यो 2079 सालदेखि चाहिँ हामीले सुरु गरेका छौँ।
ओके, यसमा चाहिँ मेन कार्यक्रमहरू चाहिँ के के रहनेछ, अलिकति त्यो पनि खुलाइदिनुहोस् न।
यसमा तपाईँको 13 गते चाहिँ हाम्रो मेला उद्घाटन हुन्छ, समय 11 बजी प्रमुख अतिथिबाट। त्यसपछि हाम्रो 13 गते पनि हाम्रो चाहिँ कलाकार, राष्ट्रिय स्तरको कलाकारै भाइ आउनुहुन्छ। तपाईँको 13 गते साँझ पनि हाम्रो यहाँ चाहिँ वरिपरि 87 हाम्रो नगरपालिका वरिपरि कीर्तन मण्डली ग्रुपहरूलाई पनि हामीले निमन्त्रणा गरेका छौँ। उहाँहरूको प्रतियोगिता र उहाँहरूको कार्यक्रम चाहिँ 6:30 बजीदेखि सुरु हुनेछ बेल साँझ। त्यस्तै अब साँझमा भाइहरूको ब्यान्डहरू पनि छन्, ती कलाकारहरू। अनि 14 गते बिहान शिवरात्रिको मेन दिन चाहिँ बिहान पूजा, मन्दिरमा पूजाआजा, प्रसाद वितरण अनि प्रमुख अतिथिबाट फेरि कार्यक्रम सुरु हुनेछ 14 गतेलाई।
एउटा क्वेसन के रहेको छ, जुन महाशिवरात्रिमा अलिकति भ्रम पनि अहिले फैलिरहेको छ जुन समाजमा, जुन शिवरात्रिमा चाहिँ अहिले हामीले चाहिँ समाजलाई चाहिँ के जुन शिवरात्रिले चाहिँ के योगदान गरिआएको छ र यसको बारेमा अलिकति खुलाउनु पर्यो, किनभने यहाँ हरेक यस्तो नराम्रो चिजहरू चाहिँ अहिले आइरहेछ समाजमा।
हजुर,
यसलाई रिलेटेड गरेर तपाईँले अलिकति समाजलाई चाहिँ कसरी चाहिँ राम्रो यसले चाहिँ सन्देश दिइरहेको छ भन्ने कुरा पनि हामी यहाँबाट चाहिँ सम्प्रेषण गर्न चाहन्छौँ।
शिवरात्रिको बेलामा अब गाँजा जस्ता हरेक कुराहरू बढ्दो छ भन्ने सुनिन्छ, यसमा चाहिँ तपाईँहरू के छ?
यस्तो अब पर्वको रूपमा अब पहिला अब हामी सबैलाई थाहा छ शिवरात्रिको दिन भाङ खाने, लड्डु खाने होइन, अनि चाहिँ अब रमाइलो गर्ने थियो। तर त्यो अहिले त्यो छैन, मानिसमा चेतना आइसकेको छ। सबैभन्दा पहिला चाहिँ हामी चिल्लागढधाममा शान्तिपूर्वक गए वर्ष तपाईँहरूलाई थाहा छ, गत 2 वर्ष अगाडि पनि हामीले शान्तिपूर्ण र यो भाङ धतुरो रहित कार्यक्रमलाई अगाडि बढाएको छौँ। र यो शिवरात्रि मेला विभिन्न किसिमले पर्वहरू मनाइन्छ, विभिन्न जात जाति विभिन्न धर्महरूको पर्वहरू हुन्छन् र सबै पर्व चाहिँ यहाँ चाहिँ सबै जात जातिको सबै धर्मावलम्बीहरूको आस्थाको केन्द्र भएको कारणले गर्दाखेरि यहाँ चाहिँ एउटा मात्रै कार्यक्रम चिल्लागढधाममा गरिँदैन, सबै कार्यक्रमहरू गरिन्छ। जस्तो महागुरु फाल्गुनन्द जन्म जयन्ती यहीँ मनाइन्छ, महाशिवरात्री मेला मनाइन्छ, तपाईँको यो चाहिँ पूर्णिमा गुरु पूजा यहाँ चाहिँ धामीहरूको यहीँ मनाइन्छ। सम्पूर्ण कार्यक्रमहरू इत्यादिहरू सबै हुँदै जाँदैछ र यो गर्ने ठाउँ चाहिँ महत्त्वपूर्ण ठाउँ भएको कारणले गर्दाखेरि यो शिवरात्रि मेला पनि विशेष गरी चिल्लागढधामलाई यो अझै चाहिँ यो धेरै मान्छेले नचिनिरहेको ठाउँ भएको कारणले यसलाई अलिकति प्रचार विज्ञापन पनि होस् भन्ने प्लस हुन्छ कि भन्ने हाम्रो सोचले अगाडि।
अब चिनाउने भन्नुभएको छ होइन, यसमा विशेष कसरी चाहिँ चिनाउनुहुन्छ यो तपाईँको चिल्लागढलाई चिनाउनु पर्दाखेरि
यसको वास्तव चाहिँ यो धेरै इतिहासहरू लामो छन्। हामीले यहाँ चाहिँ
सर्टकटमा अलिकति भनिदिनुहोस् न है।
थोरै यहाँ चाहिँ तपाईँको हिजो घना जङ्गल थियो, यहाँ पछाडि यो मासियो अलिकति बुढा भए रुखहरू पनि लडेर गयो। इतिहास यस्तो छ जहाँ चाहिँ यहाँ कुनै मान्छे नयाँ मान्छेले आएर यस ठाउँमा चाहिँ नजानिकन यो मुनि रहेको यो कुण्ड यहाँभित्र गहिरो पानी छ, यो पानीमा गएर थोरै फोहोर गर्दा पनि उसलाई चाहिँ किटा जस्तो शरीरमा फोहोर मैला उछ्रिने, बिरामी हुने। अनि यहाँ आउने चाहिँ धेरै वर्ष अगाडिका चाहिँ माछाहरू चाहिँ तपाईँको यो कछुवाहरू यी विभिन्न प्रकारका जातका चाहिँ यहाँ भेटिन्थे। यहाँ चाहिँ तपाईँको त्यो ठाउँमा पुग्नको लागि एक्लै मान्छे जान सकिँदैन थियो। त्यतिखेर फर्कियो जस्तो अलिकति छेउमा पुग्दाखेरि डर हुने, त्यहाँ चाहिँ कस्तो खालको एउटा शक्ति त्यहाँबाट प्राप्त हुन्थ्यो, त्यो खालको चाहिँ देख्नु हामीले बाहिरबाट देख्न सकिन्थ्यो। र यो चिल्लागढलाई चाहिँ हिजो बाहिरमा घना जङ्गल भएर बस्दा पनि यहाँभित्र रहेको पानीमा कुनै खालको पात पतिङ्गर मैलाहरू हुन्न थियो। यहाँ चाहिँ सिर्फ तपाईँको यो एउटा चाहिँ फुल मात्रै फुल्ने। अब तपाईँहरूले प्रत्यक्ष दिनुहुन्छ, अहिले कमल फुल फुल्ने समय अब अलिकति अलिक पछाडि चाहिँ अलिक झ्याम्म हुन्छ, अलिक गरम महिना लागेपछि अहिले अलिक कम मरेको छ।
आर्थिक व्यवस्थापन के छ?
आर्थिकको व्यवस्थापन त हामी सङ्घ संस्था, व्यवसाय, स्थानीय सरकार,
कति जति लगानी होला खर्च?
हाम्रो अघिल्लो वर्ष पनि 7 लाख माथि खर्च आएको थियो। यसपालि पनि हाम्रो त्यही छ अनुमान 8-7 त्यस्तैमा गरेको छ।
नगरपालिका वडा कार्यालयको के सहयोगहरू छ कि छैन यसमा?
अब उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई सोधिदिनु भयो भने अझै राम्रो हुन्छ, मैले भन्दा पनि। मैले कतातिर
दाजुलाई
कार्यपालिका सदस्यलाई।
वडा कार्यालयको के छ यसमा? अब यसलाई त व्यापक बनाउनु पर्ने कार्यक्रम हो, सबैको दायित्व पनि हो होइन। वडा कार्यालय स्थानीय सरकारको के रहन्छ भूमिका?
नमस्कार।
नाम भनिदिनु न।
हाम्रो मेरो नाम रुका ढकाल, शिवसताक्षी नगरपालिका वार्ड नम्बर 9 वडा सदस्य र कार्यपालिका सदस्य। यो चिल्लागढधाम भनेको हाम्रो शिवसताक्षी नगरपालिकाको त्रिधाम अन्तर्गत एउटा महत्त्वपूर्ण पाँच पाण्डवहरूले यज्ञ गरेको भूमि, तपोभूमि भनेर मानिन्छ। यसलाई हामीले त्रिधाम अन्तर्गत नगरले पनि प्रत्येक वर्ष यसलाई बजेट छुट्याएर यसको उन्नति गर्नुपर्छ, यसलाई विकास गर्नुपर्छ भनेर अलिअलि सहयोग गरेकै छ। हामीले वडाबाट पनि सके जति वडामा थोरै हुन्छ सेभिङ आएको, त्यसबाट पनि हामीले सहयोग गरेकै छौँ र अझै पनि गर्नुपर्छ आफ्नो ठाउँमा भन्ने चाहिँ हामीलाई लागेको छ।
धन्यवाद। यता दिनुहोस्।